मोदीले पनि पहिलोपटक नेपाल आउँदाखेरि रोस्टमबाट भन्नुभएको, यो प्रचण्डको देश है भन्नु भएन उहाँले,
यो प्रचण्डको देश है भन्नु भएन उहाँले।
ओलीको शेरबहादुरको देश है भन्नु भएन। हेर्नुहोस् त, यो लटुवाहरूलाई नचिनेको मोदीले त्यति बेला चिनेन नि मोदीले, तर सन्दीप लामिछानेको देश हो भनेर उहाँले भन्नुभयो। अब बलात्कार शब्द हेर्नु न, बलात्कार भनेको छ नि, हेर्नुहोस् है, बलजफ्ती गर्ने काम हो त्यो, हेर्नुहोस् बलात्कार भनेको। अनि जाँदाखेरि हात समाएर जाने, एउटै प्लेटमा खाने, अनि रातभरि त्यहीँ बिताउने, भोलिपल्ट बिहान चाहिँ have a nice day भनेर हिँड्ने, अनि सम्झी सम्झी बाडुल्की लाइ लाइ चाहिँ बलात्कार भयो। फेरि समस्या के रहेछ भन्दा कानुनमा पनि क्या कतिपय कुरामा चाहिँ बोल्न नहुने भइसक्यो अहिले। आजबाट पत्र पत्रिका हेर्नुहोस्, बोल्नेलाई पनि, लेख्नेलाई पनि, के गर्नेलाई पनि, सार्वजनिक फोटो सार्वजनिक गर्ने, यस सबैलाई चाहिँ तपाईँको चाहिँ कानुनी डन्डामा लाउने स्थिति सिर्जना भइसक्यो। कतै अन्तर्राष्ट्रिय गेम हुने बित्तिकै सन्दीपलाई चाहिँ डामिहाल्छ अदालतले। हेर्नुहोस्, अब पल्ला डाम्ने प्रयास गर्दैछ, हेर्नुहोस्, फेरि फाइल पढ्ने रे दोहोऱ्याएर यस्तो छ। अब फेरि नेपालको अदालतको पनि विश्वसनीयता कति, 19 पल्ट मन्त्री भएर के गर्नुभयो मन्त्रीज्यू? पासपोर्ट बेच्नुभयो नि उहाँहरूले 5000को दरले पासपोर्ट बेचेको थियो। नराम्रो काम हो त्यो, राम्रो काम हो पासपोर्ट बेच्ने। पहिला गौतम बुद्धले जिम हलमा कहिले जिम गरेको थियो? बुद्धले जिम गर्छ भनेर युद्ध लड्न जाने हो र? रामबहादुर बमजमबाट लिटल बुद्ध भएका बुद्धलाई फेरि चाहिँ तपाईँको घराप्प पैसा चाहिने रहेछ, हेर्नुहोस्, करोडका करोड। अब पहिलाको बुद्धले सबै पैसा त्यागेर जङ्गलमा गएको, अहिलेको बुद्धलाई पैसा चाहिने कलियुगको भएर क्या हो? अनि संसार बदल्ने हिँडेको मान्छे आफै बदल्ने नि। बुद्धलाई पनि पैसा चाहिने रहेछ। हुन त महादेवको पैसा देखेपछि तीन नेत्र भनेर हामीले पढे, महादेवको त पैसा देखेपछि तीन नेत्र। नेपालमा तिनवटा व्यवसाय फस्टा छ अहिले, एउटा पासपोर्टको व्यवसाय जो सरकारले गर्छ, अर्को लगेज ह्यान्डकारीको व्यवसाय जो व्यापारीले गर्छ, अर्को फुलमाला र खादाको व्यवसाय। त्यही कारण सरकारले काम गर्छ भनेर अपेक्षा नगरौँ, उसले पासपोर्ट बेच्छ, श्रमिक बेच्छ, ऊ ड्याङ्ग गोली हानेर मुटु फुटाएर मार्छ अस्ति, हेर्नु त ढकलक्कै। अब उहाँको सन्दर्भमा चाहिँ मैले यो लिटल बुद्ध, यो चाहिँ little Buddha, fat Buddha, taller Buddha भन्ने चाहिँ मलाई थाहा छैन। यस्तो हुन्छ र? हेर्नु, यो हुँदैन। बुद्ध थियो त हाम्रो देशमा 2500 वर्ष अगाडि, र त्यो बुद्धको अनुयायी हो अहिले हामीसम्म, त्यही हो शाश्वत सत्य बुद्ध। उही बेलाको बुद्ध दरबार छोडेर हिँडेको, यसपालिको बुद्ध ध्यान गर्दाखेरि सालको पातमाथि बसेर गरेको रुखमुनि, ध्यानबाट उहाँलाई मुक्ति प्राप्त भइसके पछाडि एसी भएको घर चाहिएको, प्राडो ल्यान्ड क्रुजर गाडी टोयोटाको, 15वटा मोबाइल, 3टा ल्यापटप। अनि बुद्धले जिम गर्ने क्रान्ति भनिसके पछाडि झ्यालबाट हाम फाल्ने दुई तला माथिबाट भनिसके पछाडि यो चाहिँ के भन्दा बोल्न लायक प्रसङ्गै जस्तो लाग्यो मलाई। दुईजना युवाको चाहिँ तपाईँ मृत्यु भएन, त्यो हत्यामा दुरुस्थानमा हाल्न पर्दैन मन्त्रीलाई। उसले त अर्को प्राडो पाइसक्यो, नयाँ लिइसक्यो, तर युवाको ज्यान नयाँ आयो त। अनि त्यो मन्त्री लटुवा हेर्नुहोस् त, उहाँ त्यो लाजको पसारो, पहिला त ढाँटिदिइहाल्यो, म गाडीमै छैन भनिदियो, पछि चाहिँ तपाईँ सबै चाहिँ फुटेजहरू आयो। त्यो मन्त्रीलाई त्यो ल्यान्ड क्रुजर प्राडोको पैसा तिराउन पर्दैन, त्यसको कारणले जल्यो नि यो क्यामेराले। यो त पावरफुल चिज हो नि, यो त चाहिँ त्यो माओवादीको जनयुद्धको AK-47 भन्दा नि खतरा चिज हो त यो त। अब यो सन्दर्भमा सन्दीप लामिछानेको सन्दर्भमा चाहिँ म अलिकति थोरै भन्छु। संसारले चिनेको, इन्डियामा गएर आइपिएल खेलेको, नेपालको नाम रोशन गरेको मान्छे, अब सेलिब्रेटीहरूले पनि कुन काम कस्तो ठाउँमा गर्ने भन्ने कुरामा ऊ पनि चाहिँ लयमा बस्नुपर्छ है। लय छोडे पछाडि उसले दुःख पाउँछ, कुकुरले पनि दुःख पाउँछ। हेर्नुहोस्, एक दिनको अथवा एक घन्टाको चाहिँ मिस्टेकले अब सन्दीप लामिछानेले चाहिँ दुःख पाएन, जीवनभर चाहिँ तपाईँको दाग लाएन, उनलाई जेल नहाल्ला, उनको मनोविज्ञान त गिरिसक्यो नि। अस्ति पाकिस्तानमा गेम भयो, उनी एक्लै पछाडि लुरु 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 जानु पर्यो। हेर्नुहोस्, यहाँ अदालतले डाम दिइहाल्छ, अर्को जबरा आयो, के गर्छ, मेरो चित्तमा लागेन म उल्टाइदिएँ भनेर हाम्रो राष्ट्रपतिले औषध उपचार खर्च लिन्न भन्नुभयो पहिला, अनि पछि लिन्छु भन्नुभयो नि। अनि अहिले के रहेछ समस्या भन्दा अब हेर्नुहोस्, पुरुषहरूलाई बहुत गाह्रो छ। तपाईँहरू अब चिटिक्क भएर राम्रो बनेर झिल्के बनेर नहिँड्नुहोस्, गाह्रो छ हेर्नुहोस् तपाईँहरूलाई। अझ गाडी त चढ्दै नचढ्नुहोस्, बरु लुहुर लुहुर हिँड्नुहोस्। जुत्ता चाहिँ तपाईँको चाहिँ खियो भने बरु वर्षमा दुईवटा फेर्नुहोस् मेरो जस्तै, तर चाहिँ तपाईँको चाहिँ झिल्के बनेर गाडी चढ्नु हुँदै भने के रहेछ भन्दा अहिले प्रमाण क्या, बलात्कारको प्रमाण केही चाहिँदैन। एक वर्ष पछाडि के प्रमाण हुन्छ र? केही चाहिँदैन। मात्र युवतीले मलाई फलानुले बलात्कार भयो भनेर बोले पुग्ने छ अहिले। अब हुन त अदालतमा सबै पार्टीका कार्यकर्ता छ भर्ती भएको, अति दिनुभयो होला, सर्वोच्चमा एमालेको यो, काङ्ग्रेसको यो, माओवादीको भने होइन। न्याय गर्छ अदालतले? गर्दैन, त्यो पनि थाहा छ हामीलाई। हेर्नुहोस् रिगल के भयो हेर्नुहोस् त, अनि पछि के भयो। यो चाहिँ तपाईँको चाहिँ अहिले पो सन्दीप लामिछानेलाई आयो त। यो त बुढी मऱ्यो भनेर चिन्ता होइन क्या, काल पल्क्यो, काल पल्क्यो। अब चाहिँ कोही ल्यान्ड क्रुजर चढेर हिँडेला अथवा मर्सिडिज चढ्ला, एउटा चाहिँ चिटिक्क हिरो होइन ह्यान्डसम होला, अनि एउटाले फ्याट्ट भनिदिएला मलाई त्यसले 11 महिना 16 दिन अगाडि बलात्कार गरेको, ल सकेन। ल हेर्नुहोस्, 11 महिना 16 दिन अगाडि बलात्कार गर्यो भनेपछि कहाँ गऱ्यो भने फलानु ठाउँ गऱ्यो। अब त्यो सिसिटिभी पनि हुँदैन, 3 महिना पछाडि फुटेज पनि हुँदैन, केही नै हुँदैन, होटलवालाले पनि बिर्सिसकेका हुन्छ हेर्नुहोस्। अनि अब के हुने भयो भन्दा अब सब चाहिँ युवाहरू सतर्क हुनुपर्ने स्थिति आयो। हेर्नुहोस् सतर्क, अब हेर्नुहोस् यो काल पल्क्यो।
त्यस कारणले गर्दाखेरि यो विषयमा यो बलात्कारको परिभाषाको सन्दर्भमा पनि राज्यले एउटा चाहिँ तपाईँको चाहिँ ठोस परिभाषित गर्नु पर्यो। अब हेर्नुहोस्, बलात्कार हुँदाखेरि त बलजफ्ती हुँदाखेरि चाहिँ तपाईँको शरीरको कपडा च्यातिनु पर्ने, घाउ खटिरा हुनपर्ने, अथवा चाहिँ तपाईँको चाहिँ केही प्रमाणहरू, जस्तै बिल क्लिन्टन नै पऱ्यो नि, राष्ट्रपति थियो नि अमेरिकाको होइन, तर उनको चाहिँ त्यहाँ स्पर्म भेटिएको थियो हेर्नुहोस् कपडामा, हेर्नुहोस् त्यो प्रकरणमा। अब तर यहाँ अब केही छैन हेर्नुहोस्, तर पनि चाहिँ तपाईँको केटो फस्यो, हेर्नुहोस् फस्यो। अब कसरी उम्किन्छु भन्नुहोस् त, उम्किन सक्ने स्थिति छैन। यहाँ महिला अधिकारको कुरा छ, महिला अधिकारवादीको कुरा छ, यहाँ बोल्नै हुँदैन, बोल्नै नहुने भनिसक्यो आजबाट त झन्। हेर्नुहोस्, चारवटा चाहिँ तपाईँको चाहिँ मिडियालाई उजुरी हालिसक्यो आज गौशाला 26ले, अनि बोल्नुहुन्छ तपाईँ? नलेख्नुहोस्, यो काट्नुहोस्। अब हेर्नुहोस् त्यस्तो छ परिस्थिति हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो प्रकरणमा पनि यो सबै हुनपर्ने, तर त्यो देखिएन, घाउचोट पनि देखिएन, कपडा च्यातिएको अथवा चाहिँ तपाईँको चाहिँ यो सबै कुराहरू केही पनि देखिएन भने अब कसरी बोलेकै भएर बलात्कार भन्ने यो प्रश्न सिर्जना भएको छ। अब उनी चाहिँ बहिनीले अथवा कसैले पनि क्या केही गर्न नसके पनि बलजफ्ती गर्यो मानौँ, ल ढोका तुन्यो बलजफ्ती गर्यो, हेर्नुहोस् उसले के गर्न सकेन, मारिदिन्छु भन्यो, ज्यान मार्ने धम्की दियो, आर्थिक प्रलोभन जे गरे पनि कमसेकम उसलाई एकचोटि भुत्ल्याएर दुईवटा भयो नि कपाल क्या खल्दीमा राख्न सक्नु पर्थ्यो कि डिएनए टेस्ट हुन्छ नि, तर त्यो पनि छैन यहाँ त। हेर्नुहोस् त्यो पनि देखिएन नि त, डिएनए टेस्ट त्यो प्रमाण पनि छैन भनिसके पछाडि अब यो चाहिँ जबरजस्त कुराहरू अहिले समाजमा छ, हेर्नुहोस् घटिरहेछ। अब यसलाई समाधान कसरी गर्ने हेर्नुहोस्, त्यस कारण अब यसको समाधान खोज्न पनि सरकारले, सरकार च्याप्प समाउँदै झ्याप्प हाल्दै, च्याप्प समाउँदै झ्याप्प जेलमा हाल्दै गर्छ। त्यस कारणले गर्दा अब यो चाहिँ थप चुनौतीपूर्ण हुँदै गएको छ। यो भनेको के भन्दा यो हामीलाई अहिले एकजनालाई पर्दाखेरि जस्तै ती बहिनीलाई नै पर्दाखेरि हाम्रो पनि घरमा बहिनी छ, दिदी छ, त्यो हामी सबैको समस्या हो, तर त्यो ठिक समयमा भनिदिनु पर्यो क्या, सम्झी सम्झी बाढीको चाहिँ नहुन पर्ने। हेर्नुहोस् एउटा दोस्रो कुरो चाहिँ यो चाहिँ तपाईँको यो हामीलाई सन्दीप लामिछाने पल्सालाई मात्र पर्यो भन्न एकछिन बोल्यो होइन, मैले पनि एकछिन यहाँ बोल्ने हो, तितो फाल्ने हो, कुद्ने हो, हेर्नुहोस् तपाईँलाई ढ्याङ्गै एउटा भिडियो हाल्ने सक्यो, त्यो होइन क्या, समाज बिग्रियो, समाज दूषित भयो। अब यो दूषित समाजलाई हाम्रो जो एउटा संस्कार थियो त्यसलाई कसरी चाहिँ तपाईँको सुधार गर्ने भन्ने चाहिँ तपाईँ हामी सबैको, तपाईँ राज्यको चौथो अङ्ग। अब अहिले चर्चामा आइरहेको दुईवटा विषय, यसमा छोटोमा मात्रै बोल्छु, कतिपय कुरामा चाहिँ बोल्न नहुने भइसक्यो अहिले। आजबाट पत्र पत्रिका हेर्नुहोस्, बोल्नेलाई पनि लेख्नेलाई पनि के गर्नेलाई पनि, सार्वजनिक फोटो सार्वजनिक गर्ने, यस सबैलाई चाहिँ तपाईँको चाहिँ कानुनी डन्डामा लाउने स्थिति सिर्जना भइसक्यो। धेरै बोल्न मिल्दैन साथी हो होइन, तर छोटो छोटो रूपमा चाहिँ अब यो रामलाल बन्जम हुँदै रामबहादुर बन्जमबाट लिटल बुद्ध भएका व्यक्ति हेर्नुहोस् है, अब उहाँको सन्दर्भमा चाहिँ मैले यो लिटल बुद्ध, यो चाहिँ little Buddha, fat Buddha, taller Buddha भन्ने चाहिँ मलाई थाहा छैन आजसम्म। यस्तो हुन्छ र लिटल बुद्ध रे, फ्याट बुद्ध रे, टलर बुद्ध के भने यो थिन बुद्ध, हेर्नु यो हुँदैन। बुद्ध थियो त हाम्रो देशमा 2500 वर्ष अगाडि, र त्यो बुद्धको अनुयायी हो अहिले हामीसम्म, त्यही हो शाश्वत सत्य बुद्ध। हेर्नुहोस् यो सबै चाहिँ अनर्गल प्रचार गरेर चाहिँ अहिले देख्नु भएन के आयो, उही बेलाको बुद्ध दरबार छोडेर हिँडेको हेर्नुहोस्, यसपालिको बुद्ध ध्यान गर्दाखेरि सालको पातमाथि बसेर गरेको रुखमुनि ध्यानबाट उहाँलाई मुक्ति प्राप्त भइसके पछाडि एसी भएको घर चाहिएको, अब प्राडो ल्यान्ड क्रुजर गाडी टोयोटाको, 15वटा मोबाइल 3टा ल्यापटप भनिसके पछाडि अब यो जिम हल रे। हामीले पहिला गौतम बुद्धले जिम हलमा कहिले जिम गरेको थियो भन्नु त? बुद्धले जिम गर्छ भने युद्ध लड्न जाने हो र? बुद्ध भने त युद्धबाट शान्तिमा ल्याउने मान्छे हो नि बुद्ध त भने त। अनि बुद्धले जिम गर्ने क्रान्ति भनिसके पछाडि झ्यालबाट हाम फाल्ने दुई तला माथिबाट भनिसके पछाडि यो चाहिँ के भन्दा यो हामीले बोल्न लायक प्रसङ्गै जस्तो लाग्यो मलाई। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब उनी विरुद्ध 4जना चाहिँ तपाईँको चाहिँ उनको चाहिँ हत्या भएको कुराहरू छ, बलात्कारको कुराहरू छ, जाहेरी परेछ आज उहाँलाई यहाँ जाहेरीको निमित्त उहाँ चाहिँ तराईतिर लगिएको छ, सर्लाहीतिर। हेर्नुहोस् है, अब प्रहरीले निष्पक्ष छानबिन गर्ला होइन, यो अनुसन्धानमा भएको कुरो हो। अब बुद्धलाई फेरि चाहिँ तपाईँको घर्याप्प पैसा चाहिने रहेछ। हेर्नुहोस्, करोडका करोड। अब पहिलाको बुद्धले सबै पैसा त्यागेर जङ्गलमा गएको, अहिलेको बुद्धलाई पैसा चाहिने कलियुगको भएर क्या हो? हेर्नुहोस्, यो छ एउटा कुरो। अनि अर्को कुरो चाहिँ यो बुद्धत्व प्राप्त गर्ने भनेर जो चाहिँ हिँडिरहेको छ, शान्तिको खोजीमा हिँडिरहेको छ, संसार बदल्न हिँडिरहेको छ, अनि संसार बदल्न हिँडेको मान्छे आफै बदलिने, संसार बदल्नु पर्ने कहाँ हो कहाँ, अनि आफै बदलिने चाहिँ तपाईँको चाहिँ त्यो भइसके पछाडि अब यो प्रसङ्ग चाहिँ बुद्धलाई पनि पैसा चाहिने हुन त महादेवको पैसा देखेपछि तीन नेत्र भनेर हामीले पढे, हेर्नुहोस् अझै पनि पढ्न पाइन्छ। महादेवको त पैसा देखेपछि तीन नेत्र, हेर्नुहोस्। अनि हाम्रो चाहिँ तपाईँको रामलाल बन्धन हुँदै रामबहादुर हुँदै लिटल बुद्ध भएको मान्छेको त किन नहुनु, अर्को नेत्र पलायो होला, त्यो पनि हुनसक्छ। तर मान्छेले यहाँ कतिपय कुरामा चाहिँ कतिपय मानिसहरूले बोलेको छ नि, यसमा कन्सपिरेसी छ, कतै न कतैको षड्यन्त्र छ। फेरि हाम्रो यो भन्ने मानियो, हामीलाई त के हुने बित्तिकै षड्यन्त्र भनिहाल्छ क्या, आन्तरिक षड्यन्त्र, बाह्य षड्यन्त्र, घुसपेट भयो, यो त हाम्रो थेगो, नेपालीको प्रचलित थेगो हो यो। त्यस कारणले गर्दाखेरि यसमा के गरौँ भन्दा यो कागले कसैले कान लग्यो भनेर कागको पछाडि नकुद्ने, आफ्नो पहिला कान छाम्नतिर लागौँ, त्यो भयो भने यो सम्पूर्ण समस्याको समाधान हुन्छ। अब अर्को चाहिँ हाम्रो क्रिकेटर राष्ट्रिय खेलाडी मोदीले पनि पहिलोपटक नेपाल आउँदाखेरि रोस्टमबाट भन्नुभएको, यो प्रचण्डको देश है भन्नु भएन उहाँले, ओलीको शेरबहादुरको देश है भन्नु भएन। हेर्नुहोस् त, यो लटुवाहरूलाई नचिनेको मोदीले त्यति बेला चिनेन नि मोदीले, तर सन्दीप लामिछानेको देश हो भनेर उहाँले भन्नुभयो। हेर्नुहोस्, अरू पनि थिए नि, कति भाइ छ हेर्नुहोस् त, अहिले 10-12 भाइ छैन टाउकाहरू। अहिले तपाईँहरूले प्रश्न गर्नुभयो, 19 पल्ट मन्त्री भएर के गर्नुभयो मन्त्रीज्यू? त्यति राम्रो काम गर्दा नि तपाईँले त्यस्तो भन्नु सक्नुहुन्छ। पासपोर्ट बेच्नुभयो नि उहाँहरूले 5000को दरले पासपोर्ट बेचे, त्यो नराम्रो काम हो, त्यो राम्रो काम हो। पासपोर्ट बेच्ने नेपालमा 3टा व्यवसाय फस्टा छ अहिले। एउटा पासपोर्टको व्यवसाय जो सरकारले गर्छ, अर्को लगेज ह्यान्डकारीको व्यवसाय जो व्यापारीले गर्छ, अर्को फुलमाला र खादाको व्यवसाय जो व्यापारीले गर्छ। एयरपोर्टको अगाडि हेर्नुहोस् त गएर फुलमाला र खादा लगाएको। त्यही कारण सरकारले काम गर्छ भनेर अपेक्षा नगरौँ, उसले पासपोर्ट बेच्छ, श्रमिक बेच्छ, ऊ ड्याङ्ग गोली हानेर मुटु फुटाएर मारिदियो अस्ति, हेर्नु त ढकलक्कै युवाको। अनि त्यो मन्त्री लटुवा हेर्नुहोस् त, उहाँ चाहिँ लाजको पसारो, पहिला त ढाँटिदिइहाल्यो हेर्नुहोस् मन्त्रीले, म गाडीमै छैन भनिदियो। पछि चाहिँ तपाईँ सबै चाहिँ फुटेजहरू आयो। त्यस पछाडि के हो भन्दा होइन मेरो यसो मन्त्रालय अन्तर्गत पनि होइन के होइन भन्यो। त्यो मन्त्रीलाई त्यो ल्यान्ड क्रुजर प्राडोको पैसा तिराउन पर्दैन, त्यसको कारणले जल्यो नि। दुईजना युवाको चाहिँ तपाईँ मृत्यु भएन, त्यो हत्यामा दुरुस्थानमा हाल्न पर्दैन मन्त्रीलाई। तर अब सरर झन्डा लाएर न्याएको छ, उसले त अर्को प्राडो पाइसक्यो, नयाँ लिइसक्यो, तर युवाको ज्यान नयाँ आयो त हो। तपाईँहरूले यिनीहरूलाई त्यसरी झ्याक्न पर्यो क्या। यो क्यामेराले, यो त पावरफुल चिज हो नि, हेर्नुहोस्। यो त चाहिँ त्यो माओवादीको जनयुद्धको AK-47 भन्दा नि खतरा चिज हो त यो त, हेर्नुहोस् पत्रकारिता भनेको त। त्यही गर्दा तपाईँहरूले झ्याक्न पर्यो क्या मन्त्रीहरूलाई नि समाएर। अब उहाँलाई सोधेर के गर्नुहुन्छ बिचरा, उहाँले बिचरा न हो, न चाहिँ पार्टीको प्रवक्ता हो के हो, हेर्नुहोस्। त्यही गर्दा मन्त्रीलाई बोलाएर चाहिँ त्यो स्याम्पेन यसो यसो गरेर पुरै छर्ने मन्त्री थिएन एउटा हो, उसलाई भन्नुपर्छ यो कुरा, त्यो छ। अब यो सन्दर्भमा सन्दीप लामिछानेको सन्दर्भमा चाहिँ म अलिकति थोरै भन्छु। संसारले चिनेको, इन्डियामा गएर आइपिएल खेलेको, नेपालको नाम रोशन गरेको मान्छे, अब सेलिब्रेटीहरूले पनि कुन काम कस्तो ठाउँमा गर्ने भन्ने कुरामा ऊ पनि चाहिँ लयमा बस्नुपर्छ है। लय छोडे पछाडि उसले दुःख पाउँछ, कुकुरले पनि दुःख पाउँछ। हेर्नुहोस्, एक दिनको अथवा एक घन्टाको चाहिँ मिस्टेकले अब सन्दीप लामिछानेले चाहिँ दुःख पाएन, जीवनभर चाहिँ तपाईँको दाग लाएन, उनलाई जेल नहाल्ला हेर्नुहोस्, तर उनको मनोविज्ञान त गिरिसक्यो नि। हेर्नुहोस्, अस्ति पाकिस्तानमा गेम भयो, उनी एक्लै पछाडि लुरु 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 जानु पर्यो। हेर्नुहोस्, यहाँ अदालतले डामिदिइहाल्छ, कतै अन्तर्राष्ट्रिय गेम हुने बित्तिकै सन्दीपलाई चाहिँ डामिहाल्छ अदालतले। हेर्नुहोस्, अब पल्ला डाम्ने प्रयास गर्दैछ, हेर्नुहोस् फेरि फाइल पढ्ने रे दोहोऱ्याएर यस्तो छ। अब फेरि नेपालको अदालतको पनि विश्वसनीयता कति, रञ्जन कोइरालालाई त्यो तपाईँको चाहिँ चोलेन्द्र शमशेर जबराले चित्तमा लाग्यो छोडिदिए, अर्को जबरा आयो के गर्छ, मेरो चित्तमा लागेन म उल्टाइदिएँ भनेर हाम्रो राष्ट्रपतिले 55 लाख औषधि उपचार खर्च लिन्न भन्नुभयो पहिला, अनि पछि लिन्छु भन्नुभयो नि। त्यस्तै क्या अदालत पनि त्यस्तै छ, विरोधाभासपूर्ण छ। हेर्नुहोस्, माथिदेखि नै हाम्रो त सुरमुनिदेखि नै छ क्या समस्या, सुरमुनिदेखि भुसुनासम्म त्यो समस्या छ। त्यही भएर अब सन्दीप लामिछाने सन्दर्भमा पनि उनले अब बाहिर बसेर त गर्न पाउलान्, उच्च अदालतमा जान पाउने स्थिति छ 100 दिनभित्र होइन। अब त्यो हिजोको चाहिँ तपाईँको त्यो चाहिँ जुन आएको छ चाहिँ त्यसमा चाहिँ अब उनलाई 8 वर्षको जेल सजाय छ। अब त्यसको हदम्याद 7 देखि 10 थियो, जिल्लाले 8 भन्यो। अब पुनर्विधानले पुनः चाहिँ उच्च अदालतले त्यसलाई घटाउन पनि सक्छ, हेर्नुहोस् है। तर अब यति हुँदाहुँदै पनि अब उनको मनोबल गिरिएको छ। एउटा राष्ट्रिय खेलाडी हुनु उनी, संसार उनले चिनाएका छन्। अब तर के गर्नुहुन्छ? अब चाहिँ तपाईँ उनी फसे, अदालतले गरेको कुरालाई मान्नै पर्छ जस्तो भए पनि। हेर्नुहोस्, अब हुन त अदालतमा सबै पार्टीका कार्यकर्ता छ भर्ती भएको, अति दिनुभयो होला, सर्वोच्चमा एमालेको यो, काङ्ग्रेसको यो, माओवादीको भने होइन। अनि न्याय गर्छ अदालतले? गर्दैन, त्यो पनि थाहा छ हामीलाई। हेर्नुहोस्, रिगल के भयो हेर्नुहोस् त, अनि पछि के भयो, यस्ता कुराहरू छन्। हेर्नु, त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सन्दीप लामिछाने प्रकरणमा पनि अब त्यही हुने हो। अब उनले अब यसमा पनि यो बलात्कार भन्ने कुरालाई पनि यो परिभाषाकै बलात्कारको यसलाई चाहिँ बरु राम्ररी नीति निर्माण गर्ने तहले यसको परिभाषा गर्ने हो कि भन्ने क्या। अब म यो हो, अब यस्तो क्या, अब यसमा अब बलात्कार शब्द हेर्नु न, बलात्कार भनेको छ नि, हेर्नुहोस् है, बलजफ्ती गर्ने काम हो त्यो। हेर्नुहोस्, बलात्कार भनेको। अनि जाँदाखेरि हात समाएर जाने, एउटै प्लेटमा खाने, हेर्नुहोस्, अनि रातभरि त्यहीँ बिताउने, भोलिपल्ट बिहान चाहिँ have a nice day भनेर हिँड्ने उठेर, हेर्नुहोस्, have a nice day टाइपले हो नि त त्यो त हुने। अनि सम्झी सम्झी बाडुकी लाइ लाइ चाहिँ बलात्कार भयो। फेरि समस्या के रहेछ भन्दा कानुनमा पनि क्या, पहिला 35 दिन रहेछ जाहेरी दिने, त्यो 6 महिना भएछ, अहिले 1 वर्ष रहेछ। अनि अहिले के रहेछ समस्या भन्दा अब हेर्नुहोस्, पुरुषहरूलाई बहुत गाह्रो छ। तपाईँहरू अब चिटिक्क भएर राम्रो बनेर झिल्के बनेर नहिँड्नुहोस्, गाह्रो छ हेर्नुहोस् तपाईँहरूलाई। अझ गाडी त चढ्दै नचढ्नुहोस्, बरु लुहुर लुहुर हिँड्नुहोस्। जुत्ता चाहिँ तपाईँको चाहिँ यो सोल खियो भने बरु वर्षमा दुईवटा फेर्नुहोस् मेरो जस्तै। तर चाहिँ तपाईँको चाहिँ झिल्के बनेर गाडी चढ्नु हुँदै भने के रहेछ भन्दा अहिले प्रमाण क्या, बलात्कारको प्रमाण केही चाहिँदैन। 1 वर्ष पछाडि के प्रमाण हुन्छ र भन्नुहोस् त? केही चाहिँदैन। मात्र युवतीले मलाई फलानुले बलात्कार भयो भनेर बोले पुग्ने छ अहिले कानुन, बोले पुग्ने। अब यो रोग त ह्याट, यस्तो कुरा नगर्नु नि यार। साथीहरू पनि यस्तो, साथीहरू पनि ब्रह्मचारी हो म त असम्म, बिहा नभए मान्छे कस्तो कुराहरू हुन्छ यार। ब्रह्मचारीलाई यस्तो कुरा गरिदिने बिहा नभए मान्छेलाई। हुन त यस्तो छ, नेपालमा धेरै साधुहरू त्यसमा परेका छन्। जस्तै आज मात्रै पनि 3-4 जना, 4-5 जना साधुहरूको कसैले आफैले आफैलाई गोली हान्न लगाएको हेर्नुहोस्, कसैले चाहिँ तपाईँको चाहिँ हत्या गरेको, कसैले बलात्कार गरेको, तर आम माफी पाएको कुराहरू आएको छ आज पनि मिडियामा होइन। यस्तो छ समाजमा, यस्तो हुन्छ, भइरहेको पनि छ। तर यसलाई हामीले न्यूनीकरण गर्ने हो होइन। सबैले मोमो भन्नुपर्छ यो विषयमा, आफूलाई सुधार्ने हो। तपाईँले पत्रकारिता नै पढ्नुभयो हो? पत्रकारिता पढ्नुभयो हो? पढ्नुभयो हो? पत्रकारिता पढाए त होइन नि, त्यही नपढाए भएर त्यो फन्टुस भन्ने शब्द प्रयोग गर्नुभएको क्या। पत्रकारले त्यस्तो कुरा गर्दैन नि। कहीँ यत्र टेलिभिजन छ, युट्युब छ, हेर्नुहोस्, यो त हात हातमा पुग्छ, यो त हातै टिभी हो, हातै टिभी हो। यस्तो शब्दहरू कृपया यो प्रयोग नगर्नुहोस्। यसो हेर्दाखेरि पढे लेखेकै सक्कल छ क्या तपाईँको, पढे लेखेकै सक्कल छ हेर्दाखेरि झट्ट। तर प्रश्न चाहिँ के भयो भन्दा यो चाहिँ तपाईँको चाहिँ बौद्धिक दरिद्रता, बौद्धिक दरिद्रता भयो मित्र, पहिला यो सम्झिनुहोस्, हेर्नुहोस् है, त्यो छ। अनि म तपाईँलाई के भन्छु भन्दा, मैले के भनिरहेको छु पहिलेदेखि भन्दा, सकेसम्म देशभित्रै रोजगारी सिर्जना गर्ने हो। रोजगारी सिर्जना गर्ने ठाउँ मलाई पुर्याउनु न, मलाई पुर्याउनु हुन्न कसैले। अब उहाँहरू हुनुहुन्छ, च्याम्पियन फुटाउनुहुन्छ श्रम मन्त्रीले, हेर्नुहोस्, अनि पासपोर्ट बेच्नुहुन्छ। मैले भनेँ त अघि, पासपोर्ट नबेच्नेलाई, देशको उद्योग धन्दा खोल्नेलाई, हिजोका पुरानो उद्योग धन्दाहरू हेर्नुहोस् त, राजा महेन्द्रले 17 देखि 27मा कति बनाएको थियो उद्योग धन्दा, यिनीहरूले बेचेर भ्याएनन्। हेर्नुहोस्, अब हुँदा हुँदा अब थाहा छ नि तपाईँहरूलाई, पशुपतिको आरती समेत करल्याप्पै करल्याप्पै, हेर्नुहोस् त, पशुपतिको आरती अरे होइन क्या, प्रमाणको आधारमा भनिरहेको छु। यो झऱ्यो कसको कसको अरे होइन, तथ्यको आधारमा बोलिरहेको छु, लेखेर ल्याएर तथ्यको आधारमा बोलिरहेको छु। तपाईँ कस्तो कुराहरू हुन्छ? होइन, गर्छ भनेको रे होइन, गर्छ भनेको क्या, गर्छ भनेको, गर्छ भनेको मैले पहिले भनेको थिएँ नि तपाईँलाई।
मैले चाहिँ मलाई यो कुराले चिमट्यो अनि मैले तथ्य हेरेर आएर बोल्दैछु भने होइन, अरे होइन गर्छ भन्नु न। यस्तो छ, यसमा यस्तो छ, यो चाहिँ गम्भीर प्रश्न उठाउनु भयो तपाईँले है, यो चाहिँ पत्रकारिता पढेको प्रश्न हो। अनि यसमा के छ भन्दा हाम्रो भारतसँग तिनतिर सिमाना जोडिया छ। हाम्रै पनि हेर्नु न, दाजुभाइ हो नि, एक कोदालो भाइको अलिकति काट्न पायो भने हुन्छ नि हामीलाई। दाइलाई त्यो पहिला छ गाउँमा हेर्नुहोस् त, आली भाइको आली ताक्न पाएन भनेर दाइ भाइ बिच झगडा पर्छ। यो देशको छिमेकीमा पनि सम्बन्धमा पनि यही हुने रहेछ। छ हाम्रो सीमा समस्या छ भारतसँग, रोटीबेटीको सम्बन्ध छ हाम्रो, हेर्नुहोस् त्यो बिहेबारीको सम्बन्ध छ, धार्मिक सम्बन्ध छ, छैन? ऊ केदारनाथको शिर हाम्रो डोलेश्वर महादेव भक्तपुरमा छ, अनि 130 करोड हिन्दू छ, त्यो सबै हिन्दूलाई ल्याएर पशु त्यहाँ झार्न पायो भने यो याद लिनुपर्छ, कुनै पनि पर्दै पर्दैन नि। हामी त्यही गर्दैनौँ, तर हामी के आरती बेच्दिन लाग्छौँ, आरती बेच्न थाल्यौँ नि हामीले त, हामी व्यापारी भयौँ क्या, त्यो भयौँ। त्यस कारणले गर्दा अब यहाँ के छ भन्दा यो भारतको विरोध गरे पछाडि चाहिँ राष्ट्रवादी भइन्छ भन्ने एउटा भाष्य छ क्या। हेर्नुहोस्, राष्ट्रवादी हुन पऱ्यो भने तपाईँले भारतको विरोध गर्नुपर्छ पहिले, त्यो छ हाम्रो भाष्य। माइतीघरमा जाने, महानगरले रोपिदिएको दुबो मान्ने, बालेन शाहले रोपेको दुबो मान्ने, भारतीय विस्तारवाद मुर्दाबाद भनिसके पछाडि र राष्ट्रिय झन्डा बोक्ने एउटा फेरि त्यो बोक्नै पर्छ, त्यस पछाडि त्यो राष्ट्रवादी भइन्छ भन्ने छ। त्यो भाष्यबाट हामी हाम्रो दुइटै छिमेकी हो क्या, छिमेकीले हेप्यो भने हामीले त्यसको पनि चाहिँ तपाईँ जवाफ दिनपर्छ। त्यो हाम्रो देशको सरकारले किन चाहिँ तपाईँको वान टु वान वार्ता गर्न सक्दैन? या जयशङ्कर आउँदाखेरि होटलमा भेट्न जाने हो कि आफ्नै घरमा बोलाउने हो? अनि हाम्रो यस्तो ल्याङ्ग्रा छ, अनि तपाईँ प्रश्न मलाई गर्नुहुन्छ, अलिक मिलेन भाइ।
जस्तो हेमन्तजी, मेरो प्रश्न है तपाईँलाई, मेरो अत्यन्तै गम्भीर प्रश्न तपाईँलाई, सुन्नु न क्लार्क हेमन्त तपाईँको पनि लैनचौरसँग सम्बन्ध छ भनेर कि भनिदिनुहोस्, यहाँ प्रकाश पारिदिनुहोस्।
ल्याङ्ग्रा पऱ्यो क्या नेताहरू, ल्याङ्ग्रा परेपछि यो भयो हो। ल यो ठिक छ, ठिक छ, ठीक छ हो। अब तपाईँलाई म भनेँ है त यो विषयमा, यो के हो भन्दा शर्तहरू कुनै पनि सहयोगमा मैले अहिले पनि भनेको छु, शर्तसहित आउँछ भने जस्तै के भन्यो भन्दा अमेरिकाले एमसिसी मार्फत 56 चाहिँ 55-56 अरब दिन्छु त भन्यो, उसले चाहिँ हाम्रो जोड्दा समेत गरेर 73 72 73 पुग्ने अरब, तर उसले के भनिदियो भन्दा सङ्घीय संसदबाट पारित गर न त दिन्न भन्यो। हेर्नुहोस्, हामीले के भन्यो भन्दा सङ्घीय संसदबाट पारित गर्ने हो भने त्यो त नेपालको ल भन्दा नि माथि हुने हो नि, नेपालको सङ्घीय संसदभन्दा माथि चाहिँ एमसिए नेपाल हुनसक्छ त? त्यो हुन सक्दैन। त्यस कारण त हाम्रो सार्वभौमिकतामा त्यसले आँच पुर्यायो हामीले भन्यौँ। अर्को, अब उसले चाहिँ यो परियोजना जुन निर्माण गर्दै थियो, अब अहिलेसम्म तपाईँहरूले देख्नु भएको छ कहीँ यो चाहिँ तपाईँको सुरु हुनै सकेको छैन, विवाद आइरहेछ। ऊ लप्सीफतीमा विवाद आयो, अरू अरू ठाउँमा विवाद आउने क्रममा छ। तर यो परियोजना त 2022मा सकाइसक्नु पर्ने थियो, 23 आइसक्यो अहिले, तर हेर्नुहोस् 24 आइसक्यो, तैपनि चाहिँ सुरु हुँदैन। भनिसके पछाडि यो के भन्दा मेलम्ची परियोजना जस्तै यो लम्बाइरहने, इस्ट इन्डिया कम्पनीले जसरी इन्डियालाई हडप्यो नि त्यसै गरी एमसिए नेपाल मार्फत चाहिँ नेपाललाई हडप्ने डिजाइन हो भन्ने कुरा बुँदा पढेर तपाईँलाई थाहा छ, तपाईँको मिडियामा भनिनँ मैले, पहिलो पटक अर्थ मन्त्रालयको छाप लगाएको डकुमेन्ट नेपालीमा उल्था गरेको डकुमेन्ट मिडिया मार्फत सार्वजनिक गर्ने मान्छे मै हो। हेर्नुहोस्, एमसिसीको एमसिए नेपालको डकुमेन्ट हेर्नुहोस्, पहिलोपटक। त्यति बेला आन्दोलनै भएको छैन कहीँ पनि, त्यस पछाडि मान्छे जोर बनाउन थालेको। त्यहाँ कतिपय साथीहरू यहीँ हुनुहुन्छ, उहाँहरूको मिडिया मैले चाहिँ प्रसारित गरेको। हेर्नुहोस्, त्यो पढेर गरेको कुरो हो त्यो, हेर्नुहोस् है। र हो त्यसमा नै छ।
मसँगै आउनु भएको
त्यस कारणले गर्दाखेरि चाहिँ मैले के भनेको भन्दा यदि यसरी चाहिँ शर्तसहित दिन्छ भने खरब पनि नलिने, बरु तातो पानी र खोले खाने, हामीलाई पिच गरेर सलल बाटो चाहिँदैन, बरु टुक्की बाजेर बसौँला, तर हामी अर्काको चाहिँ तपाईँको चाहिँ हली हुनु हुँदैन क्या, त्यो भनेको मैले। तर यसमा चाहिँ त्यो देखिएन भन्न खोजेको, यो डाइरेक्ट आएन
कृपया, जस्तो तपाईँ लेफ्टिस्ट विचारधाराको मान्छे, पहिले तपाईँ चाहिँ अग्रगामी सोच राख्ने मान्छे, विशेष गरी अहिले पछिल्लो समय तपाईँ प्रतिगामी सोच कसरी राख्नु, दक्षिणपन्थी सोच कसरी हाबी भयो तपाईँमा?
हो। यस्तो छ। म अब यसलाई छोटोमा भनौँ है, अब टाइम पनि हामीसँग धेरै छैन होला, के तपाईँहरूसँग छ भने ठिक छुट्टै कुरो, म छोटोमा टुङ्ग्याइहालेँ। यो चाहिँ म
पुरातनवादी सोच ल्याउनु भयो नि पछि।
24 वर्ष कम्युनिस्ट पार्टी सदस्य भएको, प्रारम्भिक कमिटीको सदस्य हुँदै केन्द्रीय सदस्यसम्म, त्यस पछाडि चटक्कै छोडेको, चटक्कै हेर्नुहोस्। त्यस पछाडि अनि अहिले चाहिँ मैले के भनेको भन्दा हामीले यो 62-63को आन्दोलन पछाडि आन्दोलनको समयमा पनि ज्ञानेचोर देशचोर भन्ने म पनि एउटा हो, तर आज राजा हो देश बचाऊ भन्नुपर्ने स्थिति आयो। हेर्नुहोस्, बिचमा हामीले के भन्यौँ भन्दा यो चाहिँ तपाईँको चाहिँ व्यवस्था ठिक छ, व्यवस्था पनि बेठिक भयो भन्दै आयौँ हामीले बिचमा। तर बुझ्दै जाँदा त व्यवस्था पनि बेठिक, व्यवस्था पनि बेठिक, व्यवस्था पनि पेट पनि बेठिक रहेछ भन्ने कुरा चाहिँ पछिल्लो समयमा चाहिँ सबैले यो कुरा चाहिँ महसुस गर्न थाले। हेर्नुहोस्, विदेशी हस्तक्षेपका कुराहरूदेखि लिएर सबै सन्दर्भमा चाहिँ यिनीहरू लम्पसार भए देख्दा हेर्नु न, 5 वर्ष रे, 10 सिटलाई 1 वर्ष रे, अर्को 88 सिटलाई 2 वर्ष रे, अर्को 32 चाहिँ तपाईँको 2 वर्ष रे। अझै 32को नेता अस्ति भन्दै हुनुहुन्थ्यो 5 वर्ष हाम्रो एउटा ऱ्याप भनेको छ 32 सिटले। अब त्यहाँ के हुने ठेगान छैन। उता चाहिँ शेरबहादुर देउवा साइडमा ज्योतिष राखेर ए भाइ भन् मेरो पालो कहिले आउँछ भनेर बसेको छ शेरबहादुर देउवा, ज्योतिष राखेर साइडमा। त्यो परिस्थिति छ। त्यस कारणले गर्दाखेरि यो राजनीति अस्थिरता भयो। हेर्नुहोस्, अथवा म सकाइहालेँ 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 सकाइहालेँ
तपाईँलाई केन्द्रीय सदस्य माधव कुमार नेपाली केन्द्रीय सदस्य बनाएको समाजवादी पार्टीको होइन, तपाईँ केपी ओलीको खरो विरोध गर्नुहुन्थ्यो त्यो समय। केन्द्रीय सदस्य पाएको मान्छे चट्ट चाहिँ पार्टी छोडेर किन यस्तो चाहिँ हिँड्नु भएको तपाईँ विरक्ति बताउनुहोस् त।
यस्तो यस्तो हो। अब यसमा यस्तो छ है, अस्ति 79को निर्वाचनभन्दा अगाडि म पार्टीमै थिएँ, चितवन जिल्लाको सह इन्चार्ज पनि थिएँ, पार्टीको केन्द्रीय सदस्य थिएँ। तर निर्वाचन अगाडि मैले एउटा अन्तर्वार्ता पिएनपी मिडियामा दिएको छु, झलनाथ र माधव नेपालहरू डेट एक्सपायर भयो हराउनुपर्छ भन्ने मान्छे म। अहिले हेर्नुहोस्, डेट हेरेर त्यहाँ हेर्नु न भिडियो। निर्वाचन अगाडि पार्टीकै अध्यक्ष र सम्मानित नेतालाई हराउनुपर्छ भनेर बोल्ने मान्छे म, हराउनुपर्छ भनेर क्या निर्वाचन अगाडि
झलनाथ खनाललाई हराउँदा तपाईँको पनि भूमिका रह्यो भन्ने सुनेको थियौँ।
हो। ठिक छ, अब मैले त माधवलाई नै हराउनु खोजेँ तर सकिनँ, ओलीलाई हराउनु खोजेँ सकिनँ, शेरबहादुरलाई हराउनु खोजेँ मैले, नो not again भन्ने पहिलोपटक मैले हो। हेर्नुहोस्, यिनीहरूलाई हराउनु पर्छ, यिनीहरूलाई ल्याउनु हुँदैन। किन भन्दा यिनीहरूलाई चाहिँ तपाईँको दुईपट्टिबाट सुरक्षाकर्मीले घिच्याउन पर्ने, कोही रियाल चुवा छ, कोही खका फक फक गरेको छ। हेर्नुहोस्, यस्तोलाई ल्याउनु हुँदैन भन्ने मान्छे मै हो। ओ 19 पटक मन्त्रीको कुरा आयो नि, 19 हेर्नुहोस् त, 18औँ पटकसम्म केही गर्ने केही नगर्ने, अनि 19औँ पटकमा चाहिँ तपाईँको स्याम्पेन फोर्ने, यही हो त।